आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
जीवन कठिन छ। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाईलाई थाहा छ, कहिलेकाहीँ म यो सोचेर झसङ्ग हुन्छु कि मेरो जीवनलाई नै बदलिदिने त्यो गहिरो चोट लाग्दा म मात्र 17 वर्षकी थिएँ। म पछाडि फर्केर हेर्छु र अचम्म मान्छु कि कसरी म त्यो परिस्थितिबाट बाहिर निस्कन सफल भएँ। त्यस्तो ठूलो आघातको सामना गर्न म तयार थिइनँ। 17 वर्षको ठिटी त के, कसले यस्तो भयानक घटनाको लागि आफूलाई तयार राख्न सक्छ र? अनि यो सोचले मलाई आजभोलि अलि सताइरहेको छ। यसले मलाई सोच्न बाध्य बनाएको छ, आजका युवाहरूलाई जीवनका कठिनाइहरूको सामना गर्न हामीले कसरी राम्रोसँग तयार पार्न सक्छौँ। क्रिस्चियन विश्वविद्यालयहरूका आधारभूत पाठ्यक्रममा कष्ट भोग्नु भन्ने विषय कतै सूचीकृत छैन। तसर्थ यो सुख सुविधा खोज्ने संस्कृतिमा युवाहरूलाई भविष्यमा आउने गम्भीर कठिनाइहरूको सामना गर्न हामी कसरी मद्दत गर्न सक्छौँ? सबैभन्दा पहिले मलाई लाग्छ कि हाम्रो संस्कृतिले हामीलाई जीवन भनेको सुखै सुखको एउटा लामो बाटो हो र कठिनाइहरू त कहिलेकाहीँ मात्र झुल्किने पाहुना हुन् भन्ने विश्वास दिलाएको छ। धेरै युवाहरू र कतिपय वयस्कहरूले पनि यही सोच पालेका छन्। त्यसैले जब घाँटी भाँचिन्छ, मन टुट्छ वा घरबार बिग्रिन्छ, तब हामी क्रिस्चियनहरू यसलाई एउटा नचाहिँदो हस्तक्षेप ठानेर मनमा रिस र असन्तुष्टि पाल्छौँ। तर तपाईँलाई थाहा छ, बाइबलले भन्छ कि जीवन वास्तवमा कठिनाइहरूको एउटा लामो श्रृङ्खला हो, जहाँ कहिलेकाहीँ मात्र राहत मिल्छ। त्यसैले यदि तपाईँलाई आफ्नो जीवन कहिले नसकिने समस्याहरूको चाङ जस्तो लाग्छ भने सुन्नुहोस्, यो वास्तवमा त्यस्तै नै हो। प्रेरित पावलले थेसलोनिकीका आफ्ना साथीहरूलाई भोगिरहेका परीक्षाहरूबाट विचलित नहुन भन्दै पहिलो थेसलोनिकी 3 अध्यायको 3 पदमा लेखेका छन्, तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। तर पावल त्यहीँ रोकिँदैनन्। उनी थप्छन्, बलियो बन, आफ्नो विश्वासमा प्रोत्साहित हो र यी परीक्षाहरूले तिमीलाई विचलित पार्न नदेऊन्। वाह, हामी परीक्षाहरूका लागि नियुक्ति भएका हौँ। अर्को शब्दमा भन्नुपर्दा जीवन कठिन हुनु स्वाभाविक हो। तर अचम्मको कुरा त के छ भने अझै पनि धेरै मानिसहरू जीवन सजिलो हुनुपर्छ भन्ने विश्वास गर्छन्। क्रिस्चियनहरू समेत आफ्ना समस्याहरूको पहाड देखेर विलाप गर्छन्, मानौ उनीहरूको दुःख एउटा यस्तो अनौठो घटना हो जुन हुनै नपर्ने थियो। उनीहरूलाई लाग्छ कि यी भयानक कठिनाइहरू विशेष गरी उनीहरूमाथि मात्र आइलागेका हुन् र अरू कसैले यस्तो भोग्नु परेको छैन। तर प्रेरित 14 अध्यायको 22 पदले भन्छ, परमेश्वरको राज्यमा प्रवेश गर्नका निम्ति हामीले धेरै कठिनाइहरू पार गर्नुपर्दछ। जीवन भनेको समाधान गर्नुपर्ने समस्याहरूको एउटा श्रृङ्खला हो। ती समस्याहरू समाधान गर्ने प्रक्रिया पीडादायी हुन्छ, तर यही प्रक्रियाले नै हाम्रो जीवनलाई समृद्ध र अर्थपूर्ण बनाउँछ। बेन्जामिन फ्र्याङ्कलिनले भनेका थिए, जुन कुराले दुखाउँछ त्यसैले सिकाउँछ। र भजन रचयिताले त धेरै अघि भजन 119 अध्यायको 71 पदमा भनिसकेका थिए, कष्ट भोग्नु मेरो निम्ति असल भयो ताकि मैले तपाईँका विधिहरू सिक्न सकौँ। त्यसैले मेरो मित्र, आफ्नो विश्वासमा बलियो र प्रोत्साहित हुनुहोस्। आफ्ना परीक्षाहरूबाट विचलित नहुनुहोस्। तपाईँलाई राम्ररी थाहा छ कि तपाईँ यी कष्टहरूका लागि नियुक्त हुनुभएको हो र त्यसका पछाडि असल कारणहरू छन्। परीक्षाहरू हाम्रो मनोरञ्जनका लागि होइनन्, बरु हाम्रा फाइदाका लागि हुन्। जब कुनै युवाले वा वास्तवमा कुनै पनि व्यक्तिले यो सत्यलाई स्वीकार गर्छ, तब ऊ त्यो पीडाभन्दा माथि उठ्छ। जब तपाईँले वास्तवमै बुझ्नुहुन्छ कि जीवन कठिन छ, तब जीवन कठिन रहँदैन, किनकि तपाईँले त्यसलाई सहर्ष स्वीकार गरिसक्नुभयो। किनभने परमेश्वरले हामीलाई हाम्रो जीवन सुखी र स्वस्थ बनाउनका लागि मात्र उद्धार गर्नुभएको होइन, उहाँले त हामीलाई येशू जस्तै बनाउन उद्धार गर्नुभएको हो। सम्झनुहोस्, जुनसुकै कठिनाइमा पनि परमेश्वरलाई भरोसा गर्न सकिन्छ। आखिर उहाँले नै कष्टको बारेमा पुस्तक लेख्नुभयो र त्यसको नाम येशू राख्नुभयो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।